साथीहरू, हामीले मकैको आटाको, चामलको भातहरू, च्याख्लाहरू, आँटो अनि ढिँडो, पुवाहरू यस्तो त बनाएर खाइरहेको हुन्छौँ। अनि सुक्खा रोटी चाहिँ बनाएर खाएको छौँ कि छैनौँ त? सबैभन्दा मिठो मकैको परिकारमा मलाई चाहिँ सुक्खा रोटी नै मन पर्यो। अनि नरम खानलाई, अनि दाँत दुखेको बेला, दाँत नहुने बुढाबुढी केटाकेटीलाई पनि एकदमै राम्रो, अनि सुगरको बिरामीहरूको लागि चाहिँ यो खाने एउटा माध्यम। खालि एकै चिज एकै टाइपको खाँदा खाँदा दिक्क भइराखेको हुन्छ। अनि हामी व्रतमा पनि बनाएर खान सक्छौँ। कसरी बनाउने त एक दुईवटा कुरामा ध्यान दिनुपर्छ। म हजुरहरूलाई डिटेल बताउँदै जानेछु। पहिला चाहिँ चाल्नी लिने, हामीले सबसे मसिनो पुवाल भएको चाल्नी चाहिन्छ। अब यो चाल्नी चाहिँ यहाँ मैले चाहिँ ज्ञानचक्की आँटा, यो बजारमा पाइने आँटा लिएको छु। अब हामीले मिलमा जाँतोमा पिसेको आँटा पनि हुन्छ नि त, त्यसमा चाहिँ केही खस्रो, कुनै खस्रो कुनै मसिनो हुन्छ। त्यसको लागि चाहिँ मजाले चाल्नु नै पर्ने हुन्छ। मसिनो अलिक मोटो मोटो रह्यो भने चाहिँ हाम्रो रोटी बिग्रिन्छ, पुवाल पर्ने हुन्छ। त्यही भएर चालेर एकै नासको धुलो जस्तो खालको पिठो चाहिँ बनाउनु पर्ने हुन्छ। मैले चाहिँ चालेँ, हल्का खासै खस्रो यहाँ छैन, अलिअलि खस्रोलाई हटाइदिएँ। अनि यस्तो फुर्र परेको मसिनो आँटा बनिसक्यो। अब यसलाई चाहिँ भिजाउनको लागि चाहिँ हामीलाई तातो पानी चाहिन्छ। त्यो मैले चाहिँ 3 कप जति तातो पानी लिएँ। यहाँहरूले जुनसुकै मेजरिङ कपहरू, हाम्रो घरमा भएको कचौरा अथवा अरू केही गिलासहरूलाई लिएर, तर जुनले नाप्नु भएको छ त्यसैले नै सुरुदेखि अन्तिमसम्म नाप्नु पर्ने हुन्छ। अनि पानी तातेर तातेर उम्लिन खोजेपछि चाहिँ हामीले 2 कप, 3 कप पानीमा 2 कप आँटा राखेँ मैले। जहिले पनि त्यस्तै मेजरिङ गर्नुपर्छ। अनि सबै भिज्ने गरी हामीले पानी उम्लिन मात्रै छोडिदिने हो। उम्लिसकेपछि निभाइदिनुपर्छ, किनभने हामीले पकाउने होइन, यसलाई आँटा बनाउने मात्र हो। अनि यो धेरै तातो पानी, उम्लेको पानी भएकोले हातैले चाहिँ गर्न सकिँदैन। सबैलाई मजाले मोल्नुपर्छ ताकि ओभानो काहीँ पनि नरहोस्। अनि यो तातो तातै छ, यसलाई चाहिँ 15 मिनट 20 मिनट जति नै मैले छोडिदिएँ। जाडो सिजनमा अलिक छिटो सेलाउँछ, गर्मीमा 15-20 मिनट जति राख्नुपर्छ। अनि त्यसपछि चाहिँ यो अब मन तातो भएको छ, यसलाई चाहिँ अब यत्तिकै मुछिदिन्छु म। पहिला 5 मिनट मजाले मिच्नुपर्छ यसलाई, मजाले मुछ्दै मुछ्दै जाने, अलिअलि टाँसिए पनि वास्ता नगरी मुछ्नुपर्छ। अनि 5 मिनट सबैतिर मुछिसकेपछि चाहिँ काहीँ पनि ठाउँ छोडिनु हुँदैन, जम्मै मुछ्नुपर्छ मजाले। अनि हल्का 1 चम्चा सुरुमा तेल राख्ने, अथवा यहाँको आँटा कति छ, धेरै छ भने 2-3 चम्चा पनि राख्न सक्नुहुन्छ। अनि राख्दै मिच्दै जाने, मिच्दै जाने, मिच्दै मिच्दै गएपछि चाहिँ हाम्रो हातमा चाहिँ टाँसिन छोड्छ यो, अनि पर्फेक्ट भएको भन्ने बुझिन्छ। फेरि अर्कोचोटि पनि 1-1.5 चम्चा जति मैले तेल राखेर फेरि मिच्दैछु। अनि मिच्दै मिच्दै गएपछि यो चाहिँ हातमा टाँसिन छोडेर राम्रो गहुँको आँटाको जस्तै नै डो बन्छ। हेर्नु त, मेरो पर्फेक्ट आँटाको डो जस्तो बनिसकेको छ। अलिअलि प्लेटहरूमा टाँसिएको पनि हुन्छ, त्यो अगाडिदेखि नै टाँसिएको छ। अनि यति राम्रो कलरफुल, कति राम्रो पिठो डो बनिसक्यो। अब यसलाई खुरुखुरु नै पकाउने हो, यसलाई छोड्नु पर्दैन। मैले चाहिँ सानो ग्यासमा, सानो आगोमा चाहिँ तावा राखेँ। मैले यहाँ नन स्टिकी तावा राखेँ, मसँग फलामको तावा थिएन। यदि हजुरहरूसँग छ भने चाहिँ बाक्लो फलामको तावा राख्नुभयो भने चाहिँ रोटी झन् राम्रो बन्छ। यसमा पनि बन्न त बन्छ, तैपनि फलामकोमा अझ राम्रो बन्छ। अब यसलाई चाहिँ मजाले बिस्तारै डल्लो बनाउँदै, डल्लो एकैछिनमा बनिहाल्छ। अनि हल्का थिच्दै थिच्दै यो पिठोमा राख्नुपर्छ। मैले मकैकै आँटा राखेको छु पिठोको लागि पनि। अनि हामीले एकदमै हल्का गरी माथिबाट हल्का हल्का मजाले दबाएर थिच्नु हुँदैन, माथि माथि यसो डुलाउनु मात्रै पर्छ। अनि पल्टाउँदै फर्काउँदै थिच्ने। यदि हाम्रो त्यहाँ टाँस्यो भने चाहिँ यो आँटा बिग्रिन्छ, रोटी बिग्रिन्छ। त्यही भएर हल्का माथिबाट छिट्दै अनि रोटी बनाउनु पर्छ। मेरो रोटी त पर्फेक्ट भइसकेको छ। पर्फेक्ट भन्दा छेउछेउ कर्नरमा चाहिँ काँडा काँडा छ त भन्नुहुन्छ होला। त्यो काँडा चाहिँ मकैको, शुद्ध मकैको मात्र पिठो छ भने चाहिँ काँडा बस्छै बस्छ, जति गरे पनि त्यो काँडा हट्दैन। यदि त्यो काँडा हटाउन चाहनुहुन्छ भने चाहिँ माथिबाट कचौराहरूले गोलो बनाएर काटिदिन सक्नुहुन्छ। मैले चाहिँ त्यतिकै पनि राखेँ, अब गोलो बनाएर पनि काट्छु।
यो काँडाहरू चाहिँ नदेखिनको लागि चाहिँ यसरी कचौराहरूले माथिबाट हल्का थिच्दाखेरि भइहाल्छ। अनि कति राम्रो गोलो बनिसकेको छ। यो फुल्न पनि राम्ररी फुल्छ भरे। अब मैले चाहिँ तावामा राखेँ, तातिसकेको छ। तावा मजाले तातिसकेपछि अब एकछिन त्यहाँ 15-20 सेकेन्ड मात्र राखेर पल्टाइदिइहाल्नुपर्छ। अब पल्टाएपछि चाहिँ हल्का तल दाग दाग बस्छ नि सुक्खा रोटीको जस्तो पनि हल्का डढ्न खोजे जस्तो। अनि त्यसपछि फेरि अर्कोपट्टि फर्काएर अनि बिस्तारै बिस्तारै धेरै यो सुतीको कपडाले, सफा सुतीको कपडाले थिचेर फुलाउनुपर्छ। धेरै थिच्नु हुँदैन, हल्का गरी मात्र थिच्नुपर्छ। अनि यसै रोटीले थिच्दा पनि हुन्छ। यी कति राम्रो रोटी बनिसक्यो, मजाको फुलेको छ। अर्को पनि मैले त्यसै गरी नै बसाएँ। यसरी मजाले राम्रो रोटी बनिसकेको हुन्छ। यसलाई अलिकति तान्यो भने चर्र च्यातिने हुन्छ, खाँदा पनि नरम हुन्छ। हामीले तरकारी, अचारहरू अनि दुधहरूसँग जेसँग पनि खान सक्छौँ। अनि यसरी कचौरामाथि राख्यौँ भने चाहिँ पसिना कचौराभित्र पस्छ, काँचै पल्टिने पसिना आउने चाहिँ हुँदैन। यसलाई पल्टाउन चाहिँ हामीले पन्यु अथवा अरू चिम्टाहरू हुँदैन, पन्युले नै अलिक फ्ल्याटवाला पन्युले पल्टाउनु पर्ने हुन्छ, नत्र बिचमा पुवाल परिदिन्छ र रोटी फुल्दैन। सबै खाले रोटी चाहिँ मेरो मजाले फुलेको छ। गाउँको रोटी जत्तिकै मजाले फुल्छ, हेर्नु त भक्क मजाले फुलिराखेको छ। यो कचौराले थिचेर काटेको रोटी चाहिँ फुल्दैन भन्ने चलन छ, तर त्यस्तो पनि मजाले फुलिराखेको छ। यसमा हामीले चिम्टाले समाउने चाहिँ गर्नु हुँदैन, पाकिसकेपछि चिम्टाले निकाल्न मिल्छ, तर पहिला पल्टाउने बेलामा चाहिँ चिम्टाहरू प्रयोग गर्नु हुँदैन। यो पर्फेक्ट रोटी बनेको छ। अलिअलि यस्तो च्यातिएकोहरूलाई चाहिँ हामीले त्यस्तै हुन्छ, अलिअलि त च्यातिने नै हुन्छ। यो गाउँको रोटी जस्तो हुँदैन, यो धेरै नरम हुन्छ। अनि पसिना पनि छैन मेरो रोटीमा। यसको ट्रिक चाहिँ के हो त भन्दाखेरि कचौरामाथि प्लेटमाथि एउटा कचौरा राखेर त्यहाँमाथि रोटी राख्यो भने चाहिँ गाउँको रोटीको लागि पनि त्यही हो आइडिया। हेर्नु त पसिना जति कचौरामा जान्छ अनि हाम्रो काँचो पल्टिने पसिनै पसिना आउने चाहिँ हुँदैन। यताउता फिजाएर राख्नु पनि पर्दैन रोटीलाई चाहिँ। यो नरम, कति मिठो, कति राम्रो, हेर्दा पनि कलरफुल रोटी बनेको छ हेर्नु त। अनि हजुरहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब गर्न चाहिँ नभुल्दिनु होला है त। यस्तै यस्तै नयाँ नयाँ हेल्दी फुडहरूको रेसिपी लिएर चाहिँ म आउँदै गर्नेछु, जसले गर्दा हजुरहरूको नोटिफिकेसन चाहिँ छिटै आउँछ र बेलैमा हेर्न पाउनुहुन्छ। त्यसैले सब्सक्राइब गरिदिनु होला। आजलाई चाहिँ यति नै। यति बेर हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।